नेपाली जनतालाई बोकाइएको यो भारी संघीयता खारेज हुनुपर्छ।
उनी राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुन्। केसी उनको पार्टीका एक्ला संघीय सांसद हुन्। त्यति मात्रै होइन, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका संघीयता विरोधी एक्ला सांसदका रूपमा समेत केसी चिनिन्छन्। नेपालले संघीयता धान्न नसक्ने भएकाले संघीयता खारेज गर्नुपर्ने उनको तर्क छ।
संघीयता हुँदैन। यो अहिले चाहिँ जनमत तयार भएर संघीयताका विरुद्धमा नेपालमा जनमत तयार भएर राष्ट्रिय जनमोर्चाले यो कुरा ल्याएको होइन, उति बेलैदेखि हो, सुरुदेखि नै हो। तपाईँहरू सबैका मना छ यो पाल्न सकिन्न भन्ने। अब चीन जस्तो त्यो देशलाई संघीयता नचाहिने, जापानलाई नचाहिने, बेलायतलाई नचाहिने, फ्रान्सलाई चाहिने नचाहिने, नेपाल जस्तो यस्तो सानो मुलुकलाई संघीयता चाहिने। हामी चुकेका छौँ, त्यस कारणले हटाउनुपर्छ।
चित्रबहादुर केसी बागलुङबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनले पटक पटक त्यो जिल्लाबाट चुनाव जितेर राष्ट्रिय पहिचान बनाए, विभिन्न पद प्राप्त गरे, तर जिल्लाको विकास भने आशातीत रूपमा गर्न सकेनन्। संघीयता विरोधी एक्ला अभियन्ता अर्थात् संघीयता खारेजीको मुद्दा बोकेर दौडिएका एक्ला सांसद चित्रबहादुर केसीको जिल्ला बागलुङ, अझ उनकै निर्वाचन क्षेत्रमा चाहिँ संघीयता कसरी कार्यान्वयन हुँदैछ? संघीयताले केही सहजता ल्यायो कि केसीकै शब्दमा भन्दा संघीयता बागलुङ्गे जनतालाई घाँडो भइरहेको छ। बागलुङ पुगेर बुझ्दा संघीयताले समृद्धि ल्याएको छ। विगत लामो समय केन्द्रीकृत शासन व्यवस्थामा हुन नसकेका कामहरू संघीयतापछि छोटो समयमै गाउँघरबाटै सहज रूपमा भइरहेका छन्। संघीयतापछि गठन भएका स्थानीय सरकारले जनताको दुःख सुखमा साथ दिइरहेका छन्। संघीयता आउनु पूर्व गाउँहरू अभिभावकविहीन थिए। विगतमा नागरिकका समस्यै समस्या हुन्थे, समस्या सुनिदिने र समाधान गरिदिने कोही हुन्थेन। संघीयतापछि जनप्रतिनिधिले नागरिकका ससाना सरोकारका विषयमा पनि साथ दिइरहेका छन्। दुई पटक गाउँपालिका अध्यक्ष जितेका तमानखोला गाउँपालिका अध्यक्ष जोकलाल बुढा मगरको दृष्टिकोणमा संघीयतापछि बागलुङको विकासले गति लिएको छ।
सङ्घीय संरचनामा तीन तहको चाहिँ सरकारको व्यवस्था चाहिँ गरेको छ संविधानले। जसअनुसार तिनै तहको चाहिँ जनप्रतिनिधि पाइसकेपछि नागरिकहरूले हिजो जस्तो चाहिँ आजको दिनमा आफूले निर्वाचित गरेको जनप्रतिनिधिलाई सहज तरिकाले आफूले चाहिँ घर दैलोको चाहिँ जनप्रतिनिधिले आफ्नो समस्या सहज तरिकाले राख्न पाउने चाहिँ जो नागरिकको चाहिँ सहजता चाहिँ छ।
सङ्घ र प्रदेश सरकारको बजेट पहुँचका आधारमा छुटिन्छ। पहुँच राख्न नसक्नेले माग्ने मात्रै हो, पाउने होइन। संघीयतापछि स्थानीय तहका जनप्रतिनिधि एकपछि अर्को योजना बोकेर सिंहदरबार र योजना दिने अड्डा धाएरै भए पनि जनताको माग र आफ्नो ठाउँको विकासका लागि लडिरहेका छन्। संघीयताकै जगमा टेकेर जनताकै साथमा उभिएर बडीगाड गाउँपालिका अध्यक्ष गण्डकी थापाले एकपछि अर्को रचनात्मक काम गरिरहेकी छिन्।
यहाँ बसेर त यहाँको स्रोतले केही पनि हुँदैन। अब परदेशबाट सङ्घबाट ल्याउने स्रोत जुन छ नि, त्यो स्रोतको लागि त म दौडधुप गर्नै पर्छ। त्यसकारण अलिकति दौडधुपमै छु म। झन्डै झन्डै महिनाको दुईचोटि तिनचोटि त म मन्त्रालय पुगेको हुन्छु।
बागलुङको निशीखोला क्षेत्रमा विगतमा विकास बजेट आउँदैन थियो। जब संघीयता आयो तब सीमित भए पनि स्रोत आउन थाल्यो। आएको बजेट र भएको सम्भावनालाई जनप्रतिनिधिले उच्चतम सदुपयोग गरेर विकास र समृद्धिका अभियान चलाइरहेका छन्।
पूर्वाधार विकासमा हामीले अब एउटा आवधिक योजना पनि छ सर। अब प्राथमिकता कुन चाहिँ सडकलाई दिने र त्यसलाई निरन्तर चाहिँ पिच गरेर सकेपछि अर्कोलाई चाहिँ प्राथमिकता दिने भन्ने खालको चाहिँ हाम्रो त्यो ल्याएका छौँ।
संघीयतापछि बागलुङका स्थानीय तहमा भएको कामबाट नागरिक पनि निकै खुसी छन्। संघीयता कार्यान्वयनमा पक्कै पनि समस्या छ। यो व्यवस्था कसैबाट जोखिममा छ भने अहिलेका संघीयताका नेतृत्वकर्ताहरूबाटै अर्थात् उनीहरूकै क्रियाकलापबाट जोखिममा छ, आलोचित छ। संघीयता संस्थागत हुन र लयमा मिल्न केही समय लाग्ला, तर चित्रबहादुर केसीले भनेझैँ संघीयता खारेजी नै नेपालको विकासको उपयुक्त र अन्तिम विकल्प होइन भन्ने बागलुङ पुगेरै भन्न सकिन्छ।